यता खरी जुत्तो पाउँछ।
सो हेलो साथीहरू, गुड मर्निङ। तपाईँहरूलाई स्वागत छ आजको एउटा अर्को मेरो नयाँ भिडियोमा। आशा गर्दछु हजुर एकदम सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदमै आरामै छु साथीहरू। अनि देख्न सक्नुहुन्छ पछाडि ब्याकग्राउन्ड यस्तो राम्रो दिन भइरहेछ आज पनि। अनि आज चाहिँ खासमा चाहिँ आज आइतबार हो, छुट्टीको दिन, तर म चाहिँ आज घुम्नु निस्किएको। हाम्रो अफिसबाट चाहिँ आज यसो घुम्नु जाने भनेर प्लान थियो र हिँड्नलाई तयार भएर भर्खर हिँडेको, भर्खर 8 बज्न लागिसक्यो, भर्खर जाँदैछु म चाहिँ। बिहानै जाने भन्ने प्लान थियो। यहाँ गाडी चाहिँ यहाँ छ। अनि म यहाँनिर चाहिँ किन बसिरहेको छु भने यहाँनिर चाहिँ के भयो भने खोर्सानी अलिकति लानुपर्ने थियो, टक्क घरबाट चाहिँ बिर्सेर हिँडेछु क्या साथीहरू। मैले खोर्सानी चाहिँ बिर्सेर हिँडेको छु। अनि यहाँ तिप्पाको गोठ छ नि त, यहाँ तिप्पाको, अनि यहाँ तल खोर्सानीहरू छ। अनि तिप्पालाई फोन गरेको छु, यहाँबाट अलिकति खोर्सानी लगेर जानुपर्ने हुन्छ। बिहानै 7 बजी 8 बजी भेला भएर जाने भन्ने थियो, अब भर्खर यहीँनिर 8 बज्न लागिसकेको छ। उताबाट फोन गरिरहनु भएको थियो अघिदेखि। अनि यहाँ माइलो दाइले 3वटा काँक्रा दिनुभएको छ घुम्न जाँदा पिकनिक खानको लागि। यहाँ काँक्रा पनि यहाँ 3वटा दिइरहनु भएको छ माइलो दाइले चाहिँ। अनि 3वटा काँक्रा पनि यहाँनिर यहाँ बोकेर जाँदैछु म चाहिँ। अनि देख्न सक्नुहुन्छ गाडीको हालत चाहिँ अस्ति हिलोमा डुबेको, धुनु पनि भ्याएन, त्यत्तिकै छ, हिल्लै हिलो छ, हिलोमा डुबेर। अनि अहिले चाहिँ बिहान यस्तो राम्रो दिन छ, हिजो पनि यस्तै हुँदा हुँदै यस्तो खतरा पानी पऱ्यो होइन साथीहरू, यस्तो खतरा पानी पऱ्यो कुरै नगर्नुहोस्। दिउँसो चाहिँ आज पनि त्यस्तै हुने हो कि भन्ने डर चाहिँ छ, किनभने कुहिरो त्यतातिर निस्किसकेको छ हो। यस्तो बिहानै चाहिँ यस्तो राम्रो हुन्छ, अनि दिउँसो चाहिँ पुरा पानी परिदिन्छ। अनि म चाहिँ रेडी भएर लाग्दैछु। यस्तो छ, झन्डै मोबाइलै लड्यो यार। यस्तो छ आउटफिट चाहिँ अहिले भरे हिलोले गर्दा कस्तो हुने हो थाहा छैन। अनि त्यही हो, यहाँ तिप्पालाई पर्खिरहेको छु, तिप्पा आउनुहुँदैछ, अनि खोर्सानी लगेर जानुपर्ने हुन्छ। अनि आजको दिनभरि के कति रमाइलो गरिन्छ, कस्तो कस्तो हुन्छ, के हुन्छ होइन, सबै कुरा देखाउनेवाला छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि च्यानल चाहिँ सब्सक्राइब गरिदिनुहोस्। भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। अनि भिडियोलाई अहिलेसम्म लाइक गर्नु छ भने लाइक गर्नु होला साथीहरू। म चाहिँ तिप्पालाई वेट गरेर बसिरहेको छु। चाहिँ खतरा खालको काँक्रा फलेछ यहाँ।
यो बिउ अर्को रोपेको पनि होइन, त्यस्तो निस्क्यो।
के
यहाँ थियो केराको थाम जत्रै त्यत्रै थियो सुने तर त्यो बिउ पाक्छ नि, आँडा झिकिहालेछ।
बाटोमै पऱ्यो
एकछिन यहाँ म हेर्छु है।
हुन्छ, धेरै पर्दैन तिप्पा, आधी माना भए नि हुन्छ। काँक्रा त माइल दाइले दिइ पठाउनु भयो,
यहाँ काँक्रा तिमीले दिएको छैन। यस्तो पनि लाने कि नयाँ मात्रै लाने?
त्यो उ गर्नु त हो, अचार बनाउनु त हुन्छ, त्यही हुन्छ।
म अब त्यहाँ टिप्छु, माने पुऱ्याइदिनु।
हुन्छ हो, त्यो दिन अनि पछि लगाउँला आधी, अहिले शीत पनि छ।
यो त यस्तो छ खान्छ के?
हजुर
अब त्यहाँ आलै कस्तो छ टिपिदिन्छु म।
हुन्छ, टिप्नुहुन्छ त।
यो भैँसी सँगसँगै म सँगसँगै हग्नु जाँदा गएको थिएँ म, खोलातिर पसेँ नि, खोलातिर फाला नि पस्ने भैँसीको के गर्नु हो मैले? आँगनामा चुवा केलाको 2 दिन आँगनै छोडेन।
माया गर्नु थाल्यो भैँसीले।
छपारो मसिनो काँक्रा टिपेर खाएन न
होस् टिप्पा, अहिले म भोलि पर्सितिर खान्छु, अहिले बिहानै त नखाने।
हो र।
काँक्रा त मजा मजाको रहेछ।
एकदम सही टिपेर भए त गोजीमा लगाइराख है, बाटो टिपी खान्छ मान्छेले।
हजुर खोर्सानी टिप्नु हुँदैछ। म चाहिँ बिहान बिहानै काँक्रा चाहिँ मजा मजाको छ, बाँदरले सबै दारेर।
हेर्नु 1000को त काँक्रा यिनीहरू।
यस्तो त छ है, त्यत्रो खोडे बाँदरले त यो यस्तो मजाको रहेछ यहाँनिर।
काँक्रा
हजुर हेर्नु न, आधी नै खाइदिरहेछ। ल छोटे जात्रै काँक्रा भएछ।
हुन्छ है, काँक्रा खाने कि काँक्रा खाने भनेर अहिले।
काँक्रा त रास रहेछ, यी बाँदरले हेर्नु न यसरी।
हजुर
यो पनि लगेर तासेर खानुभएको चाहिँ। छोटे काँक्रा बोक्नु आएको,
हजुर भन न।
Bye bye. हजुर यो चाहिँ कस्तो अचम्म खालको काँक्रा रहेछ, भुन्टे भुन्टे खालको त लामो, अझ मजाको रहेछ। साथीहरू हामी चाहिँ पिकनिक स्पोटमा आइसकेका छौँ। अनि पिकनिक स्पोट चाहिँ यस्तो दामी ठाउँमा छ साथीहरू आजको, तर पानी पर्ला जस्तो भइरहेछ। यहाँ तल देख्नुहुन्छ चिन्डे पोखरी, वाउ पोखरी छ। अनि हामीले चाहिँ यहाँनिर खाने भनेर टक्क यहाँ व्यवस्थापन गरी अब यहाँनिर के के आगोहरू फुक्ने यताउता कामहरू हुन्छ, देख्न सक्नुहुन्छ। यो ताउ भन्ज्याङ साथीहरू, यस्तो हरियाली छ तर पानी आयो भने चाहिँ त्यहाँ तल देख्न सक्नुहुन्छ।
यहाँ तारा स्टारहरू छ। अनि यता यहाँ फ्री वाइफाईहरू पनि छ, फ्री वाइफाई पनि पाउँछ। यो चाहिँ चिया बगान बन्दै गरेको छ यहाँ साकेलाको, देख्न सक्नुहुन्छ। चिन्डे पोखरी चाहिँ यही हो, चिन्डे वाबु पोखरी देख्न सक्नुहुन्छ साथीहरू। वाबु पोखरी टक्क देख्न सक्नुहुन्छ, यो वाबु पोखरी भयो। यहाँनिर दाइ चाहिँ पानी लिन जानुभएको छ, पानी लिन यहाँ जानुभएको छ। अनि हाम्रो डिली दाइ चाहिँ तल त्यहाँनिर देख्न सक्नुहुन्छ दाउरा बोकेर निस्किनु हुँदैछ, दाउराको भारी बोकेर त्यहाँ निस्किनु हुँदैछ। दाउरा लिन जानुभएको थियो, मागेर ल्याएको साथीहरू दाउरा भने। अनि यहाँ यस्तो दामी ठाउँ छ, म चाहिँ पसिनै पसिना भएर ज्याकेट स्याकेट फालिदिरहेको छु। तलदेखि सामानहरू बोकेर निकालेको यहाँ। पानी आएन भने चाहिँ एकदम रमाइलो हुनेवाला छ आज। सबैजना आफ्नो आफ्नो काममा खटिनु भएको छ। अब हामी यहाँ आगो फुकेर यहाँ बोइलर छ, बोइलर बनाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ बोइलर चाहिँ 3वटा छ, देख्न सक्नुहुन्छ साथीहरू। यस्तो छ है डाँडाहरू, पुरै पसिना पसिना भयो सामान बोकेर आएको। यतिको चाहिँ हुनु पऱ्यो है, यतिको हुनु पऱ्यो। डोकैमा दाउरा हो, डोकैमा दिनुभयो दाउरा, एक भारी नै ल्याइदिनु भएछ त। खतरा चिप्लिँदो रहेछ त यार, लडेर त बुर्लुङ बुर्लुङ झरियो त। ल ठिक छ, दाउरा बोकाइ कुखुरा खानलाई त दुःख गर्नु पऱ्यो नि त। ल ठिक छ, दाउरा बोकाइ डह्रो छ।
दाउरा हेर्नु न, अँगालाउने नहुने डोकैमा ल्याएको सर।
ल ठिक छ, म ढुङ्गा लिएर निस्किन्छु।
हस्,
दाउराले पसिनै निकाल्यो होइन।
हेर्नु है, पसिना खलखल बनाउने दाउराले।
ठाउँ चाहिँ राम्रो चुनियो, यता चिन्डे पोखरी पनि देखियो।
ठाउँ ठिक छ यहाँ।
कविता सिस्टरहरू हो कि त्यो
हो,
सेतो र कालो उभिराखेको देखेको, छाता उडिराखेको, त्यही भएर दुईजना त्यहाँ आउँदै हुनुहुन्छ।
उहाँहरू नै हो।
अरूभन्दा पनि नवीन सर चाहिँ सकि नै सक्नुभयो होला हिँड्दा हिँड्दा।
उहाँहरूले हिँड्न सक्नुहुन्न।
ल हामीले काटेको बनाउन टिकटक।
यो काँक्राहरू खानु न, के कसलाई उ त
हामी पनि मै खाएर काँक्रा खानु त झन् आन्द्रै पचाइदिन्छ होला भनेर
के हुन्थ्यो? म त ऊ एकपल्ट गाईघाटबाट
खानु न लु, काटिदिउँ सर।
एक टुक्रा काट्नु नि त खाइदिउँ।
आउँदै गर्दा
मिल
बिमारी भएर अनि म त सिमपानीमा आएर काँक्रा किन्नु मागेँ,
होइन म त भोकले झन्डै मरेको क्या आउँदा आउँदै बाटोमा।
दुईवटा बनाउनु त मिलन दाइ र मलाई के कुरा,
म तपाईँ त टाढादेखि आउनुभएको खानु है सर।
काँक्रा किन्नु मागेको
यहाँ नजिक नजिकले पो यहाँ गाह्रो भइसक्यो त, नजिकै भात खाएर गइ आइसके।
त्यसैमा अर्को पनि बनाइदिनु न। हो त्यसरी
काँक्रा झन्डै यत्रै दिइरहेको थियो, त्यो पैसा लिनु पनि मानेन त्यो
अस्ति सिस्टर पनि खानु खानु है।
हस्
होटलको मान्छेले।
खानु खानु।
अनि बाटोमा टोक्दै
तान्नु एउटा
यस्तै हुन्छ।
लक्ष्मी दिदी हजुर नै गर्नुपर्ने यहाँ छिटो।
आफ्नो आफ्नो पारामा।
ए यो त फेरि मिठो छैन। ल कसरी हेर्दै थाहा हुन्छ।
अगाडि टिकटक बनाउने, पछाडि चाहिँ काँक्राको छलफल हुँदैछ फेरि।
यहाँ को आउने तिते तिते
ल यो त छुट्टै छ। हजुर एउटा सानो लाउनु त कस्तो हुन्छ, खुट्टा चाहिँ अन्तिममा लाउनु ल। यहाँ ट्राई हुँदैछ ल त्यो त ए भएछ भएछ, लगाउँ लगाउँ। ल सुरु भयो हाम्रो यता पकाउने कार्यक्रम। त्यति नै लाउनु धेर हुन्छ। नवीन सर डान्स हानिदिनु पऱ्यो, तपाईँ त अनि खतरा डान्सर हो नि त।
सुती सुती पनि नाच्ने हो।
हो त, सुरु सुरु नाच्ने हो।
पकारे खाउँ ढिलै यत्रो खान्छु। आज पनि खाउँछ दिए।
नमिठो कसो
ट्राई गर्नु नवीन सर।
खानु थालिहाल्नु,
यस्तो चाख्नु त छैन मान्छेलाई दिनुपर्छ।
झन् झन् खाने मान्छेले खाँदा हुन्छ।
रमाइलो हुन्छ।
नुनहरू लाएन।
चरहरू त नखानु त हुँदो रहेछ पिज्जामा।
चाख्नु छैन दिनुपर्छ क्या।
खानु अचार पनि छैन त्यो बच्चालाई। ए यही गर्दै यसो यसो गर्नुपर्छ नि तर्से जस्तो भाइरल त हुन्थ्यो।
अब तर्सिनु है त्यहाँ।
ए के
हाम्रो काँक्रो लगो, हाम्रो यो लगो।
ए गरेर खुकुरीले
खुकुरी बोकेर गट्ट खेद्नु अनि त्यसपछि भाइरल हुन्छ। हेलिकप्टर त घुमिसक्यो त। ए
भैया लक्ष्मी दिदी
ढुङ्गा ल्याएर झारेको थियो नि एकचोटि, कहाँ?
हराउला भनिरहेको छु मैले, हरायो भने त फेरि एउटा खान्छु ल।
अनि भाइरल भइरहेको थियो ढुङ्गा ल्याएर झारेपछि।
किन खानु? खोइ यहाँ खुकुरीले हान्नु न उ त्यहाँ।
त्यसको त चारवटा पखेटा छ, म त एउटा मात्रै
कराउन हाँसेको
उफ्रेर हान्नु नि त।
ट्यापै बनाइदिनु भएछ त।
बस्नु न खुकुरीले हान्नु। म लगिसक्यो।
रमाइलो।
ल मजाले मिलाएर राख्नुपर्छ त चट्ट।
कस्तो राम्रो देखियो है। त्यसको
त्यसका बाउको
आउनुहोस् आउनुहोस्।
नवीन सरको चाहिँ डान्स कडा है। ल यतिको चाहिँ हुनु पऱ्यो डान्स। ल नवीन सरको कम्मर हल्ला त डर छ त नि आम्मा।
जता हेरे पनि हजुर पूर्वै रमाइलो।
सिस्टर मासु त पानीले नै आधी उधी पचाइदियो। ल है साथीहरू यस्तो भयो हालत अन्तिममा आएर हुँदो रहेछ जिन्दगीमा कहिले कहिले
कहिले मौसमलाई माया गर्नु एउटा भुल गरे मैले भनेर दिन्छु।
गाह्रो छ हेर।
पानी आए त के गर्नु,
यस्तो पनि हुँदो रहेछ होइन। खुट्टा त ठाडो पर त अनि खुट्टा पखेटा त सबै
खुट्टा पखाएर सबै खडामा खडामा खडा
पानी आएर बिजोग पारेको अवस्था।
होइन
उता खिदिमातिर त पानी आएको छैन क्या है। यता त्यो पानी परेर हालत खराब पारेको छ यता चाहिँ। त्यस्तो छ यहाँ चाहिँ मासु पाएको छैन। हुन्छ त्यत्तिकै लगेर जाउँ।
सुँगुर खाइ
यसरी हाम्रो चाहिँ मासु पनि भुइँतिर पाइन्छ, यसरी टिपेर लगेर बेच्ने गरेका छौँ। भुइँमा पाइन्छ साथीहरू मासु। यता भन्ने भन्ने ठाउँमा मासु किन्नु आउनुहुन्छ भने पर्दैन, यहाँ भुइँमा टिप्नु थाल लिएर आयो भने हुन्छ।
यस्तो भयो।
मासु त धन्न तेल तातो थिएन हो, नभए त सकेको नि तेल तातो भएको भए त।
थिएन तेल त थिएन यहाँ।
मलाई सँग अब चाहिँ होइन, अरू चाहिँ होइन कि यहाँ मान्छे कुहाउँछ, यहाँ चिप्लेर मान्छे खुस्किएर जान्छ, यस्तो छ ताल। हेर्नु त यो यसरी खिच्ने हो भने यो तावा भन्ज्याङ जस्तो नि देखिँदैन। तपाईँ त हिरो भएर परिहाल्नुभयो, एक गुम्बाको एक नम्बरको हिरो तपाईँ परिहाल्नुभयो होइन।
एक टोलीको हेरै म नि।
र त त्यही त फोटो सेसन सकिएको छैन यता फेरि, कहिले सकिने फोटो सेसन। हेर्नु त यहाँदेखि यो बजार चाहिँ दामी देखिँदो रहेछ यहाँदेखि। यो चाहिँ तावा भन्ज्याङ के अरे पान्धारे बजार, पान्धारे बजार यहाँ लाग्छ।
पन्धारे बजार।
यो चाहिँ पान्धारेको गाउँहरू। अनि हामी यहाँ फोटो सेसन चलिरहेछ फेरि। ल है फोटो सेसन डर गरौँ।
सुकी त सुकी नै
सुखीले धान गोड्नुभयो, गोड्नु भएन आज? सुखीले धान गोड्नुभयो?
बहिनी हेर्ने
ए
गोठाला भाइ आउनु है यतै, भाइहरू
हुन्छ। ल हाम्रोमा पनि यतै हुनुहुन्छ त
सुँगुर काटेको अनि मेलो गऱ्यौँ अनि सानो सुँगुर काटी खायौँ भाइ। अनि आमालाई त नबोलाउनु
सुँगुर।
अनि बोलाएर यो भाषण राख्ने के आउँथेँ म।
ल खै मालदाइ चाहिँ कता गए?
म ऊ छ नि त फेरि देख्दै हेर्दै हुन्छ ऊ मेरो त एकदम मुखमा खाने हो।
हजुर ए देब्रे हातले दिए। ए गाँठे केमा?
आज
डबरमा आज त छैन।
छलौटामा खानु भनेको छ सङ्गीताले।
त्यही भएर नातिलाई नै छपनीमा राखिदिएको होला।
न्याय छ भनेमा म त यहाँ खाने नि त नि।
बाजै फर्को लाने।
म यहाँ चाहिँ नि भात खाने यहाँ,
भाँडामा दिनुपर्छ।
ल
मासु खाने सेकको सेरी म
नाति
ल डल्लै निकाल्नु त टाउको फेरि।
डल्लै खाने म
ए
ल साँच्चीकै टाउको त डल्लै छ त,
ठुलो भाँडामा खाने हो।
हो र?
त्यस्तो हो।
साँच्चीकै सुँगुरै काट्नु भएको कि?
सुँगुर काटेर त आएको, म के आउँथेँ नभए खाना बसेर राखेर
हाम्रो खोरको
हो
आएको।
हो र?
अनि आमालाई पनि बोलाएको नि, नभए आमा के आउँथ्यो?
छातीदेखि पो राख्न त फेरि।
भात खाने हो, रसी
अँ।
नाना बस्नु न।
झ्याक्ने।
ल साथीहरू, म चाहिँ भर्खर जाने दिनभरि घुमघाम गरेर घर आइपुगिसक्यो। अनि खाना पनि माइला दाइकोतिर खाइयो अलिअलि। खाना खाने ठाउँ त पेटमा त कहीँ खाली नै थिएन, यस्तो धेरै थक्क भइरहेछ दिनभरि घुमाइ, काम साम चाहिँ छैन, दिनभरि खायो घुमो त्यही छ साथीहरू। के गर्नु, घरमा बाबुआमाको बिजोग छ, सबै स्टाफहरू जाने जाने भनिसकेपछि अब नजाने